हेलो गाइस, के छ? आज मेरो हेयर कट गरेको छ होइन, कस्तो लाग्यो? घर जाने रेडी हुँदैछु, घर जाने दसैँमा। अनि चाहिँ यो हेयर कट गरेको छु, कलर पनि गरेको छु, मोडर्न मुलेट हो। म आफैमा आफू पेसागतै हेयरस्टाइल हो होइन, हेयर ड्रेसर हो। सो मैले चुज गरेर चाहिँ यस्तो खालको एउटा हेयर कट गरेको छु आफूलाई होइन, साथीलाई भनेर यस्तो गरिदिनु न भनेर। अनि यो हेयरस्टाइल कस्तो लाग्यो तपाईँहरूले भनिदिनु होइन। अनि आज एउटा कुरा छ, आज हाम्रो कम्पनीले चाहिँ अर्गनाइज गरेको छ, पार्टी अर्गनाइज गरेको छ। आज केरलाको ट्रेडिसनल फेस्टिभल, मेन एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण ट्रेडिसनल फेस्टिभल छ ओणम भन्ने, त्यसको मौका हेरेर चाहिँ एउटा पार्टी अर्गनाइज गरेको छ। त्यो पार्टीमा चाहिँ दुईजना, म अनि अर्को एकजना स्टाफ, दुईजनालाई चाहिँ फेयरवेल पार्टी भनेर चाहिँ त्योमा इन्क्लुडिङ गरेको छ। समथिङ स्पेसल फर मलाई अनि त्यो व्यक्तिलाई पनि, जो दुईजनालाई। सो बिदाई पार्टी दिने भनेको छ होइन। म बिदा हुँदैछु त्यो कम्पनीबाट दसैँमा। सो दसैँको अब 2 हप्तापछि म जान्छु होला। सो अहिले नै अर्गनाइज गरेको छ पार्टीमा चाहिँ इन्क्लुडिङ हामीलाई पनि इन्भाइट होइन, किनभने चाहिँ अब फेयरवेल पार्टी चाहिँ मेरो नै हो भनौँ। अनि स्पेसली आज मैले चाहिँ hair cut, hair color and dress up change गरेको छु होइन। नर्मली अरू दिनभन्दा पनि आज डिफ्रेन्ट भएर जाने भनेर हुन्छ नि, अब अलिकति आफ्नो लागि फेयरवेल पार्टी दिएको छ एउटा कम्पनीले, एउटा इज्जत गरेर होइन। यही नै हो इज्जत कमाएको भनेको। साउदी आएर धेरै मिहिनेत गरियो यो सिप सिक्नलाई। साउदी आएर मिहिनेत गर्नुपर्छ, फल अवश्य मिल्छ भन्छन् होइन, सही हो छ भनौँ। मिहिनेत गर्नुपर्छ, फल मिल्छ भन्छन् होइन, सही रहेछ सिप सिक्नलाई। अब यो उमा काममा आएपछि हल्का चाहिँ मिहिनेत गर्नुपर्छ होइन, राम्रो हुन्छ। अनि कस्तो लाग्यो मेरो कलर? अनि यो लोरियल, यो चाहिँ 9.1 कलर हो, हाइलाइट गरेको, ब्लिचिङ प्रिलाइटिङ गरेर अनि त्यसपछि चाहिँ डिपोजिट गरेको 9.1। अनि यो मोडर्न मुलेट अहिले ट्रेन्डी चलिराखेको हेयरकट हो यो। अनि कलर पनि राम्रै चलेको छ भनौँ। अनि आज ड्युटीबाट चाहिँ पनि अलि चाँडै आइयो, दोकान अलि चाँडै क्लोज गरेर, किनभने पार्टी छ। लगभग 100-150 जना स्टाफहरू छौँ हामी त्यहाँ। त्यहाँ सबैजनाहरू भेट भइन्छ। अनि त्यहाँ म पनि भिडियोहरू बनाएर देखाउँछु। अब यही हो अब साउदी आएको उपलब्धि भनेको। यो हाम्रो रुम। अब 2 हप्तापछि नेपाल जाँदैछु। सो कस्तो लाग्यो गाइस होइन? अब मैले केही अलिकति नराम्रो बोलेको भएपछि चाहिँ सुधार दिनु होला। अहिले म नराम्रो बोलेको भए सुधार दिनु होला होइन। अनि त्यस्तो नराम्रो बोलेको त छैन भन्ने त लागेको छैन मलाई होइन। हल्का यो पिम्पल आएर यार गर्मी भयो कि, मैले चना भिजाएर खान्छु, त्यही भएर पिम्पल आएको हो। किनभने चना गर्मी गरेछ। के गर्ने, प्रोटिनको लागि, स्ट्रेन्थ बन्नको लागि चाहिँ उभिएर हेयरकट गर्नु पऱ्यो नि। ट्याङ्की ट्याङ्क कति 10 घन्टा काम गर्नुपर्छ उभिएर होइन, 9 घन्टा 10 घन्टा। अनि चाहिँ हात खुट्टा चाहिँ दुख्छ नि, अनि प्रोटिन खानुपर्छ। अनि अन्डा, अनि यो कालो चना, ब्ल्याक चना भिजाएर खानुपर्छ, चिया सिड। यसले चाहिँ प्रोटिन, क्याल्सियमहरू प्रोभाइड गर्छ आफ्नो बोन्सहरूमा, स्ट्रङ बनाउँछ। अनि चाहिँ हामीले चाहिँ मजाले स्ट्यान्ड बाई काम गर्न सक्छौँ नि 10 घन्टा। अनि यो सब अब आफ्नो यो अनुभवले सिकाएको कुरा हो यो सब। यो खानुपर्छ, यो गर्नुपर्छ, यो लाउनुपर्छ। एक बारको जुनी हो, लाउनु पनि पर्छ, हल्का रमाउनु पनि पर्छ। अब सबै कुरा पैसा नै हो भन्ने कुरा पनि भएन होइन। पैसालाई सबै कुरा मिल्छ भन्ने कुरा पनि छैन। पैसा पनि हो। अनि first health, health is the wealth भन्ने त्यतिकै होइन होइन। सो गाइज, मैले चाहिँ हेल्थलाई महत्त्वपूर्ण दिएको हुन्छु maximum. So I like to always, I like to do try save my health, okay. अनि त्यसपछि मात्र अरू पैसा। हेल्थ छ पैसा कमाउन सकिन्छ, हेल्थ छैन पैसा कमाउन सकिन्न होइन। सो म त्यही भन्न चाहन्छु कि आफ्नो पर्सनली पैसा नै सबैको ठुलो कुरा हुँदैन होइन। त्यसपछि पैसा कमाइराखिन्छ शरीर भएपछि भन्न खोजेको होइन। अलिकति मैले केही गलत भनेको रहेछु भने चाहिँ माफ गर्नुहोला। अहिलेको लागि बाई। म भिडियो अपडेट गर्दैछु पार्टीको। Let's begin after party. Bye.